So hello viewers, welcome back to my YouTube channel and thanks a lot for being here. Please do subscribe for more notifications and updates. So मेरो घाँटीमा चाहिँ नि यहाँ झुन्डेको केही देखिराख्नु भएको होला। यो चाहिँ नि मेरो माइक रहेको छ, नयाँ माइक रहेको छ र यसमा चाहिँ अहिले नोइज क्यान्सलेसन अन गरेको छैन र कस्तो आइराखेको छ आवाज तपाईँहरूले भन्नुहोला, रिभ्यू दिनुहोला र नोइज क्यान्सलेसन अन गरेपछि कस्तो छ, यो चाहिँ नोइज क्यान्सलेसन अन गरेर चाहिँ साउन्ड क्वालिटी कस्तो आएको छ तपाईँहरूले कमेन्ट गर्नुहोला। र यो चाहिँ अर्को मोड रहेको छ र यो मोडमा अलिकति आवाज अर्कै आउँछ होला, जहाँसम्म लङ टाइम रिपिट भयो जस्तो आउँछ जहाँसम्म है। सो अर्को म रियल विदाउट नोइज क्यान्सलेसन मैले अन गरेर चाहिँ तपाईँहरूमाझ यो भिडियो प्रस्तुत गर्दैछु। र मेरो रहेको छ यो माइक है। मसँग दुईवटा माइक रहेको छ र एउटा एडाप्टर रहेको छ। मोटो भ्लगिङको लागि यो सामान चाहिँ एकदम बेस्ट है। यो माइक चाहिँ एकदम बेस्ट मलाई लाग्यो है, बजेट फ्रेन्डली र एकदम साउन्ड क्वालिटी चाहिँ एकदम बवाल छ है। सो यसको चाहिँ नि मैले तपाईँहरूलाई यो देखाइरहेको छु। सो यो रहेको छ, यो बक्समा चाहिँ नि तपाईँहरूसँग दुईवटा माइक र एउटा data cable, USB cable, charger cable रहेको छ र माथि चाहिँ नि तपाईँहरूको के अरे एडाप्टर रहेको छ र यो चाहिँ नि मोबाइलमा जोडेर तपाईँहरूले चाहिँ चलाउन सक्नुहुनेछ। सो यो रहेको छ माइक, जस्ट यो माइक रहेको छ है। सो देख्न सक्नुहुनेछ। अब चाहिँ नि म चाहिँ नि माथि गाउँतिर जाँदैछु र बाइक रेडी गरिराखेको छु। त्यो सामान रहेको छ र अब चाहिँ त्यो गएर चाहिँ फिट गर्नुपर्ने हुन्छ। र उतातिर चाहिँ सिद्धार्थ डिजल पम्प रहेको छ है, हाइवेको नजिकै छ घर चाहिँ नि। र ल अब चाहिँ नि म माथि गाउँतिर हिँड्ने र घरदेखि बाहिरतिर पेट्रोल पम्प रहेको छ है। माइकको साउन्ड कस्तो आइराखेको छ भन्नु होला है, भन्नु होला। बाहिरको नोइज कतिको आएको छ। सो बिहान बिहान बाइक राइडिङ, साइकल राइडिङ गरेर आइराख्नु भएको छ। उहाँहरूको एउटा ग्रुप नै छ क्या, बारङ्गा राइडर्स क्लब भनेर चाहिँ हाम्रो कपिलवस्तुमा यहाँ बारङ्गा नगरपालिकामा यहाँ चाहिँ नि। सो यो चाहिँ नि अब कहाँदेखि आएको गाडी हो, अर्घाखाँची दाङदेखि पनि हुनसक्छ। सो देख्न सक्नुहुनेछ। हल्का स्पिड हानिदिउँ कि क्या हो जस्तो नि लाग्छ। एडाप्टर झर्छ कि भन्ने जस्तो नि फिल भइरहेको छ यो भाइब्रेसनले। सो अलिकति ख्याल गरेर चलाउँदैछु, ओभर स्पिड नगरौँ। बिहानको टाइम छ, एकदम चिसो छ। अब माथि गएर त्यो सामानहरू जोड्नु।
यहाँ तारहरू जोडिसकेको छु र गोठमा चाहिँ नि हेरौँ, अब यतातिर गोठ रहेको छ र गोठमा चाहिँ नि यहाँ पनि जोडिसकेको छु। करेन्ट पास भइसकेको छ र वायरिङ चाहिँ नि मलाई आउँछ है। यो चाहिँ नि सो एज ए इलेक्ट्रिसियन पनि म हो है। सो यो मोटर चलाउनलाई चाहिँ हामीले यो करेन्ट सप्लाई गरेको। पानी चोयो त कहाँदेखि हौ, सिट चोयो क्या। सो यो रहेको छ घाँस काट्ने मेसिन है, मोटर रहेको छ। यो मोटर चलाउनु पर्ने हुन्छ र यसको 16 एम्पियरको एमसिबी हाल्नुपर्ने हुन्छ र अहिले चाहिँ 16 एम्पियरको मिटरको लागि, एमसिबीको लागि हामीले चाहिँ एप्लाई गर्नेछौँ। विद्युत प्राधिकरणमा गएर हाम्रो 4 नम्बरदेखि तलतिर रहेको छ। त्यहाँ गएर चाहिँ नि हामीले चाहिँ उस गर्नेछौँ। र म चाहिँ नि अफिस जान अबेला ढिलो भइरहेको छ र म चाहिँ नि हिँड्छु, अर्को भ्लगमा फेरि आउने छु। हाम्रो चाहिँ नि बजै यता